पूर्वी भेगबाट नेपालमा प्रवेश गरेको मनसुन क्रमशः पश्चिमतर्फ विस्तार हुने क्रममा रहेकाले केही दिनभित्रै देशभर फैलिने अनुमान जल तथा मौसम पूर्वानुमान महाशाखाको छ। सामान्यतया 10 जुनमा सुरु हुने मनसुन यस वर्ष 8 जुनमै सुरु भएको हो। सामान्यतया 10 जुनमा सुरु हुने मनसुन यस वर्ष 8 जुनमै सुरु भएको हो। यो वर्ष भने प्री मनसुन सक्रिय भएपछि वैशाखदेखि नै पानी परिरहेको छ। तर मनसुन वर्षासँगै वायुको गतिले पनि निर्धारित हुने हुँदा शुक्रबारबाट मात्रै भित्रिएको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। नेपालमा वार्षिक वर्षाको करिब 80% वर्षा मनसुनको महिनामा हुने गरेको छ। यस वर्ष पनि सरदर वर्षा हुने र यसले कृषिमा खास असर नपर्ने मौसमविदको भनाइ छ।
कृषकहरूलाई यस्तो छ, अब त्यही त यो चाहिँ वर्षा चाहिँ त्यति धेरै कम पनि नहुने बढी पनि नहुने औसत नै रहने देखेको कारणले त्यति धेरै चाहिँ असर चाहिँ नगर्ला।
जुनदेखि सेप्टेम्बरसम्मको 4 महिनाको अवधिलाई दक्षिण एसियाली मनसुनको रूपमा समेत लिइन्छ। मनसुनमा पूर्वी बंगालको खाडीबाट भित्रिएको जलबाष्पयुक्त वायुले वर्षात हुने गर्छ। नेपालको पूर्वी भागबाट सुरु हुने मनसुन पश्चिम हुँदै पुनः पूर्वमा समाप्त हुन्छ। मौसमविदहरूले यो वर्ष नेपालमा बढी पानी पर्ने अनुमान गरेका छन्। गत वर्षको तुलनामा यस वर्ष मनसुनको अवधि लामो हुने तथा औसतभन्दा केही बढी पानी पर्ने मौसमविदको अनुमान छ।
10 जुनमा आउने भन्दा 2 दिन अगाडि आजबाट चाहिँ नेपालमा चाहिँ प्रवेश गरेको छ हैन। अब हाम्रो चाहिँ समग्र रूपमा चाहिँ यो हेर्दाखेरि चाहिँ हाम्रो यो विभिन्न यो ठुलो चाहिँ वेदर सेन्टरहरूको चाहिँ साइन्टिस्टहरूको चाहिँ एउटा भेला चाहिँ स्यास्कप भएको थियो। अब त्यसले चाहिँ के निचोड निकालिएको छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ मनसुन चाहिँ धेरै बढी पनि नहुने कम पनि नहुने जस्तो चाहिँ औसत नै रहने चाहिँ देखिएको छ।
गत वर्षको मनसुनमा 1391 मिलिमिटर पानी परेको थियो भने यो वर्ष 1500 मिलिमिटर पानी पर्ने अनुमान छ। गत वर्ष प्री मनसुनमा 282 मिलिमिटर वर्षा भएको थियो भने यो वर्ष 279 मिलिमिटर वर्षा भइसकेको छ।